भुटानी मानवाधिकारवादी नेता टेकनाथ रिजालको निर्वासन पुस्तक वाचन गरिरहेका छौँ। पुस्तकको आज हामी 30औं अध्याय वाचन गर्न गइरहेका छौँ। 17 डिसेम्बर 1999 को बिहान अबेला निदाएका कारण बिहान सबैभन्दा ढिलो उठेछु। बिउजँदा झन्डै 7 बज्नै आँटेको थियो। जिउमा एक किसिमको बोधोपन व्याप्त थियो। म केही बेर यसै स्थितिमा पल्टिरहेँ। कोठाका चारैतिर आँखा घुमाएँ। चेमगाङ ल्याइएको पनि 5 वर्ष व्यतीत भएछन्। यहाँ बिताएका दिन निश्चय नै सुखका थिएनन्। स्वतन्त्रताबाट वञ्चित बनाएर राखेका दिनभित्र सुख खोज्नु पनि अनौठो कुरो हो। तर दुःख नै काटेको भए पनि यति लामो समय व्यतीत गरेको चेमगाङ जेलसँग अत्तो पत्तो बिना नै एक प्रकारको मोह गाँसिएछ। यो ठाउँप्रतिको मोह, यहाँ भेटिएका साथीहरूसँगको मोह। चेमगाङ जेलको हामी बसेको भवन हाम्रो थिएन, तर हामी कहिलेकाहीँ अस्पताल लगिन्थ्यौँ र फर्काएर त्यहीँ ल्याइन्थ्यौँ। कस्तो लाग्न थालेको थियो भने मानौ यही हाम्रो घर हो, यसमा हाम्रो स्वामित्व छ। मलाई यस्तो सम्झेर अनौठो लाग्यो। म बिस्तारै बिछौनाबाट उठेँ। छोटो समयमा मैले जेल वरिपरि रोपेका फूलका बिरुवा हुर्केका थिए। ती बिरुवाले मलाई नै हेरिरहेझैँ भान भयो। अलि परबाट एउटा कुकुरको छाउरो मलाई देखेर उठेर आयो। त्यसले पनि मायालु पाराले हेरेझैँ लाग्यो। जङ्गलबाट उडेर आउने चराचुरुङ्गी रुखका हाँगामा बसेर, फुलका झाङमा बसेर मलाई नै निहालिरहेको भान भयो। आफ्नो भागको खानेकुराको केही अंश चारो दिने गरेकाले यी जङ्गली चरा समेत मसँग रतिसकेका थिए। तिनको समेत मलाई माया लाग्यो। सुस्तरी टहलिँदै जेल घर पछाडि पुगे। त्यहाँ भित्ताको एउटा कुनामा मैले गीताका केही श्लोक लेखेको थिएँ। गीता गङ्गा च गायत्री सीता सत्य सरस्वती ब्रह्म बलि र ब्रह्म विद्या तु सन्ध्या मुक्ति गेहिनी आदि। यस भित्तालाई मैले भक्ति स्थलका रूपमा पुज्न थालेको थिएँ। त्यस स्थानमा बसेर म नित्य पूजा गर्दथेँ। साथीहरूले समेत यस स्थललाई माया गर्न थालेका थिए। विशेष गरी कुनै बन्दी साथीका आफन्तको निधनको खबर पाउँदा हामी यही स्थानमा जम्मा हुन्थ्यौँ र दिवंगत आत्माको चिर शान्तिका लागि परमेश्वरसँग प्रार्थना गर्दथ्यौँ। म यसै स्थानमा पलेटी कसेर बसे र गीताका श्लोक सम्झँदै आँखा चिम्म पारे। मैले बन्दी जीवन बिताइरहेका मेरा साथीहरूको कल्याणको कामना गरेँ। अत्याचारपूर्वक देशबाट खेदिएका शरणार्थीको कल्याणको कामना गरे। देशभित्रका शासकीय यातना सहेर बसेका भुटानी जनताको कल्याणको कामना गरे। मैले ईश्वरसँग मेरो देशको बर्बादीका लागि जिम्मेवार सत्तासीनहरूलाई सद्बुद्धि प्राप्त होस् भन्ने कामना गरे र अन्तमा मलाई भविष्यमा उचित बाटो हिँड्ने तागत प्राप्त होस् भन्ने कामना गरे। यति गर्दा गर्दै साथीहरूको कल्याङ मल्याङ स्वर सुनेपछि मैले बिस्तारै आँखा खोलेँ र ईश्वरलाई दण्डवत गरेर उठेँ। साथीहरू मलाई नै खोज्दै रहेछन्। म उनीहरूतिर लागेँ। कोठामा पुग्दा मेरा प्रयोगका सामानको सानो कुटुरो बनाएर साथीहरू मेरो बिदाईको तयारीमा लागेका रहेछन्। एकजना साथीले नास्ता तयार गरेर मलाई खाने आग्रह गरे। सदाको भन्दा उनीहरूको बदलिएको व्यवहार देखेर मेरा आँखाबाट अनायास आँसु खसे। एकजना प्रौढ बन्दीले यसो नगर्न भन्दै नास्ता गर्न आग्रह गरे। बाहिर गएपछि कति बेला खान पाइने हो भनेर उनीहरूले नास्ताको व्यवस्था गरेका रहेछन्। मैले आफू एक्लै नखाने बताएँ, तर उनीहरूले मानेनन्। ती साथीमध्ये रामबहादुर राईले भने, हामी त खाइहाल्छौँ नि। उनीहरू मसँग यस्तो व्यवहार गर्दै थिए मानौ घरको एउटा परिवारको सदस्य परदेश जाँदैछ र उनीहरू त्यस सदस्यको विदाईको तयारी गर्दैछन्। मैले तैपनि एक्लै खान नमानेपछि हामी चिया खान्छौँ भनेर उनीहरू चिया पिउन थाले। मैले नास्ता गरेँ। आटाको रोटी, कोबीको तरकारी र चिया खाएपछि मैले मेरा ती साथीहरूको अनुहार हेरेँ। मसँग उनीहरू आँखा जुदाउन सकिरहेका थिएनन्। मेरो पनि यस्तै स्थिति थियो। केही बोल्न खोज्दथेँ तर वाक्य गलामा पुगेर अड्किन्थ्यो। ती निर्दोष साथीमध्ये पनि रामबहादुर राई, फौद सिंह राई र ब्रह्मलाल अधिकारी एउटा जाति विशेषका भएका कारण, एउटा विशेष भाषा, संस्कृति र धर्म अपनाएका कारण पूर्वाग्रही शासकका अत्याचारका शिकार भएर यहाँ शास्ति खप्न बाध्य पारिएका थिए। तिनका परिवारका सदस्य बेपत्ता पारिएका थिए, देश निकाला गरिएका थिए, कतिका छोरी चेली बलात्कारमा परेका थिए, कतिका परिवारलाई त मारिएको पनि थियो। जो आफ्नो भयभरको सम्पत्ति, घर, खेत यावत वस्तु गुमाएर यहाँ बन्दी हुन बाध्य थिए। यिनैसँग मेरा विगतका दिन बितेका थिए। धेरैजसो दिन रोएका थियौँ।
कहिलेकाहीँ हाँसो ठट्टा पनि गरेका थियौँ। कहिले सामूहिक रूपले सङ्घर्ष गरेका थियौँ। बेला बेला रिसाएर सामान्य बाजाबाज पनि परेको थियो। कैयौँ घण्टा वाद विवाद गरेर पनि बितेका थिए। कहिले चाहिँ देशको भविष्यबारे क्षमता अनुसार विचार विमर्श पनि गरिएको थियो। हामीले सँगसँगै आरा चिरेका थियौँ, गिट्टी कुटेका थियौँ। अनेक सम्झना थिए हामीसँग र अब ती सम्झना बोकेर छुट्टिने बेला भएको थियो। हामी ब्लक एमा थियौँ, ब्लक बीमा समेत हाम्रा साथी थिए। उनीहरूसँग पनि मलाई भेटेर आफ्ना कुरा भन्ने, उनीहरूका कुरा सुन्ने मन थियो, तर जेल प्रशासनले हामीलाई भेटघाटको अनुमति दिएन। तर त्यहाँका साथीले पनि मेरो रिहाईको समाचार भने थाहा पाइसकेका थिए। सबैले यथाशक्य केही रकम उठाएछन्। जेलमा परेका यी निरीह बन्दीसँग कति पो पैसा थियो होला र, तर पनि बाटो खर्च भनेर उनीहरूले पठाएको करिब 400 रुपियाँ मलाई जेल प्रशासनले दियो। 9 बजेतिर जेल अधिकृत आए र हतार गर्दै आफ्ना सामान लिएर बाहिर निस्कन आदेश दिए। मलाई बाहिर निस्कन भनियो। गेट बाहिर निस्कन साथ मलाई गाडीमा बस्न भनियो। जेलको गेटबाट गाडी बाहिर निस्कन लाग्दा ढोका छेउ आएर केही साथीहरू मलाई हात हल्लाउँदै खोज्दै थिए, तर ती साथीलाई प्रहरीले रोक्दै गरेको देखे। मैले आफ्ना हात हल्लाएँ, उनीहरू निकै पर थिए। आँखामा आँसु टलपल भएकाले मैले अनुमानले मात्र उनीहरूलाई ठम्याएँ। गाडी कुद्न थाल्यो। जेलको परिसर नागेर गाडी जसै बाहिर निस्कियो, मलाई अनायास भक्कानो छुट्यो। गाडीको घ्यारघ्यार आवाजमा मेरो मनको वेदना मिसिएर एक प्रकारको कोलाहल व्याप्त भएको भान भयो। गाडीमा जेल अधिकृत, ड्राइभर र म बाहेक कोही थिएनौँ। म चुपचाप बसिरहेँ। मन अलि थामिएपछि मैले गाडीबाट आँखा बाहिर फिराएँ। हामीले बनाएका बाटा, अस्पताल, पुल, लट्टा चिर्ने ठाउँ र गिटी कुटेका स्थान एक एक गर्दै मबाट टाढा हुँदै थिए। एक घण्टा पनि व्यतीत नभई हामी थिम्पू पुग्यौँ। त्यहाँको प्रहरी कार्यालयको विशेष शाखामा पुर्याएर केही प्रक्रिया सम्पन्न गरिए। त्यसपछि जेल अधिकृत र विशेष शाखाका प्रहरी प्रमुखले अघि हामी चढेर आएको हाइलक्स गाडीमा चढ्न भने। म गाडीमा चढेँ। गाडी थिम्पू सहरतिर गुड्दै गयो र त्यहाँको एउटा नाम चलेको गासेल होटल बाहिर पुगेर हामी रोक्यौँ। गासेल होटल एकजना भूतपूर्व भारतीय गोर्खा सैनिकले चलाउँदा रहेछन्। उनले मलाई पहिलादेखि नै चिन्दथे। नाताले उनी भुटान प्रहरीमा कार्यरत एकजना अधिकृतका दाजु पर्थे। हामी सबै होटलमा पस्यौँ। होटलका मालिकसँग मतिर इसारा गर्दै जेल अधिकृतले भने, पाहुना ल्याइदिएका छौँ, पैसा भने उहाँ आफैले तिर्नुहुन्छ। होटल मालिकले मतिर हेरे। औपचारिकतावश मलाई उनले अभिवादन गरे। मैले अनुरोधपूर्वक उनलाई भने, मसँग धेरै पैसा छैन, मलाई सबैभन्दा सस्तो कोठा दिनुहोस्। जेल अधिकृतहरू फर्किएर गए। म होटल मालिकसँग होटलको माथिल्लो तलामा चढेँ। उनले सबैभन्दा माथिल्लो तलाको एउटा ससानो कोठा खोज्न लगाउँदै भने, यहाँ ठिक होला। कोठा ठिकठाकै थियो। छेउमा सम्भवतः होटलका स्टाफ केटाहरू बस्थे। म कोठामा पसे। त्यहाँ ओछ्याइएको बिछौनामा बसेर एकैछिन गमे। जिन्दगीको यात्राको यो थलो कति दिनको होला? होटल मालिक मसँग बिदा भएर गइसकेका थिए। म एकैछिन बिछौनामा पल्टिरहेँ। आँखाभरि चेमगाङ जेल आइबस्यो। त्यही जेलघर, त्यहीको बारी बगैँचा, त्यहीका बन्दी साथीभाइ कठै छुट्यौ नि तिमीहरू, अब यो जीवनमा कहिले भेट होला? मन न हो कता कता पुगिबस्छ। त्यस्तै भयो। बिछौनाबाट उठे, हातमुख धोए र कोठा बन्द गरेर तल बाटातिर लागे। म तल चोकमा पुगेँ। त्यस चोकमा उभिएर मैले चारैतर्फ हेरेँ। त्यसपछि म आफूतिर फर्किएँ र आफैलाई प्रश्न गरेँ, के म साँच्चै जेलमुक्त भएको हुँ? झन्डै 12 वर्षपछि थिम्पू सहरमा म स्वतन्त्रतापूर्वक उभिएको थिएँ। निर्वासनका 2 वर्ष र जेलमा व्यतीत गरेका 10 वर्ष गरी व्यतीत भएको सिङ्गो 12 वर्षपछि त्यस सहरलाई नाङ्गा आँखाले हेर्दा थिम्पू केही परिवर्तन भए झैँ लाग्यो। केही घरहरू थपिएछन्। सहरको चहलपहलमा बढोत्तरी भएछ। एक मनले भन्यो, राम्रै भएछ। तर अनायास मेरा मनमा आयो, मेरा पूर्व परिचित, मेरा आफन्त, मेरा हितचित्त मिल्ने साथी यस सहरमा छैनन्। सहर ठुलो भएर के भयो त, जब मेरा आफन्त नै यस सहरमा छैनन् भने। मलाई अनायासै थिम्पू सहर खोक्रो लाग्यो। एउटा सहर जसमा कुनै रस छैन, मानिस देखिन्छन् तर जीवन छैन। सहरको चहल पहलमा मैले फाट्टफुट्ट चिने जानेका मानिस पनि देखेँ। कतिले त मलाई ठम्म्याएनन्, कतिले भने चिनेको हो कि झैँ गरेर केही क्षण नियालेर हेरे र होइन होला भन्ने भावसहित आफ्नो बाटो लागे।
तीमध्ये केहीले भने मलाई राम्ररी नै ठम्याए। यस्ता मानिस प्राय उच्च पदस्थ मानिस थिए। तिनले चिने, केही बेर टोलाएर हेरे पनि, तर मेरा छेउ आएर बोल्ने आँट गरेनन्। बरु कसैले देखि पो हाल्ने हो कि भन्ने झैँ गरेर हतारिएर हिँडे। मलाई ती मानिसको यस्तो व्यवहारले हाँसो उठ्यो। यस्तो व्यवहार गर्नु कुनै अनौठो कुरो पनि थिएन। स्वतन्त्रताको वास्तविक अनुभव अभ्यास गर्न नपाएका मानिसले जानेको कुरा भन्नु नै डराउनु हो। उनीहरू ठान्दा हुन्, हामी डराउन स्वतन्त्र छौँ। डराउनु हाम्रो कर्तव्य हो, डराउनु हाम्रो अधिकार पनि हो। त्यसैले थिम्पू सहरमा ती मलाई देखेर अनायास तर्सेका सम्भ्रान्तहरू आफ्नो त्यही स्वतन्त्रता, कर्तव्य र अधिकारको प्रयोग गर्दै थिए। अर्थात् थिम्पू सहरमा भुटानको सरकारी सत्ताको सन्तास व्याप्त थियो। प्रत्येक मानिस ठान्थे होलान् उनीहरूलाई कुनै सर्वशक्तिमान सत्ताले निरन्तर निरीक्षण गरिरहेको छ, त्यसैले उनले अनुशासनको पालना गर्नुपर्दछ। भुटानको राजकीय सत्ता यस अर्थमा सफल थियो, जनता अनुशासनको दायराबाट बाहिर गएका थिएनन्। म एउटा थिएँ जो यस्ता अनुशासनको बारम्बार उल्लङ्घन गर्न चाहन्थे, त्यही गरिरहेको थिएँ र भविष्यमा समेत भुटान सरकारले जनतालाई डरपोक बनाएर कायम गर्ने यस कथित अनुशासनको उल्लङ्घन गर्ने सोचमा थिएँ। तर कसरी? यसको कुनै योजना मेरा मस्तिष्कमा थिएन। जेलमा हुँदा मेरो भूमिका पृथक थियो। जेलबाट मुक्त भएको यही बिन्दुबाट मेरो भूमिका बदलिएको थियो। अब के गर्ने होला? मेरा मनमा आयो, केही त गर्नै पर्छ। मेरै मनले जवाफ दियो। देखिने गरी गर्ने काम खास केही थिएन, तर मन बेला हिँड्थ्यो, बेला दौडन्थ्यो र बेला उठ्थ्यो। विविध कुरामा मन दौडन्थ्यो। कहिले परिवारका मानिसको अनुहार आउँथ्यो, कहिले इष्टमित्र आँखा सामु आउँथे। यसै गरी दिन बित्यो। डिसेम्बरको दिन यसै पनि छुट हुन्छ, तर यसबीच केही मानिस मसँग भेट गर्न आए। कोही सामान्य चिनजानका थिए, कोही भने अपरिचित समेत। 12 वर्ष लामो अन्तराल यसै पनि सानो समय होइन, त्यसैले पनि मैले धेरैलाई चिनिनँ। कोही म फलानुको छोरो भन्थे, कोही फलानुको भान्जो वा भतिजो भन्थे। प्राय दक्षिण भुटानतिरका तर थिम्पूका बसोबास गरिआएका ती युवा युवतीहरूले म प्रति स्नेहभाव दर्शाए। मलाई अब थिम्पूमै बस्नुपर्छ, हामी छौँ नि जस्ता आश्वासन पनि दिन खोजे। मलाई उनीहरूका कुरा रमाइला लागिरहेका थिए। मैले हुन्छ हेरौँला भनेर उनीहरूलाई बिदा गरेँ। साँझ पर्यो। थिम्पू सहरलाई अँध्यारोको पछ्यौरीले छोप्दै गयो। घरका बत्ती बले, सडकका बत्ती बले। म तल्लो तलामा ओर्लिएँ। भुटान टेलिभिजनमा मलाई समाचार हेर्नु थियो। समाचार राजाको राज्यारोहणको रजत जयन्तीसँग सम्बन्धित थिए। मैले समाचार हेरेँ। राज्यारोहणको लम्बेतान समाचारपछि 2 हरफको खबर मसँग सम्बन्धित थियो। समाचार वाचकका अनुसार राजाबाट टेकनाथ रिजाललाई निर्दोष पाएकाले कृपापूर्वक जेल रिहाई गरिएको थियो। मलाई अन्य समाचारले खासै ध्यान तानेन। म उठेँ, खाना अर्डर गरेँ, खाना खाएँ र माथि उक्लिएँ। गासेल होटलको त्यही सानो कोठो जहाँको म नौलो पाहुना थिएँ। म बिछोनामा पल्टिँदा बेलुकी 9 बजेको हुँदो हो।